दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला विभिन्न मिडियाबाट यहाँहरूले एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ र हामीसँग आजको बसाइमा पनि टिकटकमा नेपाल टाइगर भनेर चिनिनुहुने नेपाल टाइगर सर हुनुहुन्छ। उहाँको चाहिँ यो ठाडो ठाडो जुङ्गाको कारणले गर्दाखेरि चाहिँ लाखौँ दर्शकले चाहिँ रुचाउनु भएको थियो र आज हामी उहाँसँग नै जुन सामाजिक सञ्जालमा सामाजिक अभियन्ता शर्मिला वाइबाले चाहिँ सामाजिक सञ्जालमा अर्थात् चाहिँ मिडियामा आएर चाहिँ म सिङ्गल छु, मलाई कोही कसैले चाहिँ माया गर्नुहुन्छ भने अर्थात् चाहिँ मेरो मन बुझ्ने मान्छे आउनुहुन्छ भने welcome छ, हामी चाहिँ रिलेसनमा चाहिँ बस्न सक्छौँ अर्थात् चाहिँ लिभिङ टुगेदरमा पनि बस्न सक्छौँ, अर्थात् चाहिँ हाम्रो एकअर्काको मन मिल्यो भने चाहिँ हामी पछि चाहिँ विवाह पनि गर्न सक्छौँ, मसँग चाहिँ कन्ट्याक्टमा बस्नु होला, मसँग चाहिँ कन्ट्याक्टमा आउनु होला भन्ने खालको चाहिँ एउटा चाहिँ सूचना चाहिँ भनौँ न पब्लिक चाहिँ गर्नुभएको थियो। त्यही विषयवस्तुमा रहेर चाहिँ आज हामीसँग TikTok star Nepal tiger sir चाहिँ कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ भन्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सम्पूर्णलाई, नमस्कार भन्छ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
हजुरको दिनचर्या कसरी बिताइराख्नु भएको छ नेपाल टाइगर सर?
यसै बसी बसेको छ भन्नु पऱ्यो, एकदमै अब त्यस्तै खासै चाहिँ छैन, त्यही पनि अब टिकटकमै यताउता व्यस्तै छौँ हामी।
हजुर, सामाजिक सञ्जालमा तपाईँ हिजो आज एकदमै एक्टिभ भइराख्नु भएको छ, सामाजिक सञ्जालको अझ टिकटकमा बढी होइन?
हजुर, अब सामाजिक सेवा टिकटकमा।
हजुरले पनि हेर्नु भएको होला, अस्ति भर्खरै सामाजिक सञ्जालमा एक दुई दिन अगाडि मात्र आएको थियो होइन?
हजुर
सामाजिक अभियन्ता अर्थात् पछिल्लो समयमा त पत्रकारिता पनि हल्का फुल्का गरेको जस्तो लाग्थ्यो शर्मिला वाइबा होइन, हाम्रो चाहिँ एकदमै भाइरल चर्चित सबैजनाले चाहिँ मान्ने गुन्ने होइन शर्मिला वाइबाले चाहिँ भन्नुभएको थियो कि म सिङ्गल छु, तर उहाँ योभन्दा अगाडि अलि अगाडिको समयमा चाहिँ गुमनाम भएर बस्नु भएको थियो होइन।
हजुर,
त्यस पछाडि भर्खरै सामाजिक सञ्जालमा आएर चाहिँ म सिङ्गल छु, म खाली छु होइन, सिट खाली छ, यदि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने, मेरो मन बुझ्ने खालको मान्छे हुनुहुन्छ भने र मलाई मात्रै मन पराएर भएन कि मैले पनि मन पराउनु पर्यो, त्यस्तो खालको केटा छ भने चाहिँ स्वागत छ, welcome छ, मसँग कुराकानी गर्नु, आउनुहोस्, भेटघाट गरौँ, छलफल गरौँ, यदि मन मिलेछ भने तपाईँ हामी चाहिँ विवाह पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ अभिव्यक्ति चाहिँ दिनुभएको थियो उहाँले चाहिँ सामाजिक सञ्जालमा आएर होइन। तपाईँले कसरी बुझ्नु भएको छ के अरे शर्मिला वाइबाको यो भनाइ अर्थात् उहाँको यो सूचनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
उहाँ पहिलो कुरा त मलाई एउटा कुरा अनिवार्य एकदमै राम्रोसँग मन परेको त उहाँ पनि एउटा सामाजिक अभियन्ता हो र मलाई पनि यो कुरा चाहिँ मनपर्छ।
हजुर,
यस्तो कुरामा चाहिँ उहाँसँग मिलेर हामीले भोलिका दिनहरूमा काम गरेर जाँदाखेरि पनि मेरो पनि मनकै कुरा नै हुने हो।
एकदमै।
एकदमै राम्रो, म पनि एउटा सामाजिक अभियन्ता नै हो, उहाँले पनि सामाजिक अभियन्ता। यो कुरामा अनिवार्य हरेक कुराहरू चाहिँ अब उहाँकोले यसरी यो गर्दै जानुभयो भने पनि यो कुरालाई म यो कुरामा चाहिँ एकदम म पनि तयार छु। यसमा कुरामा हरेक कुरा चाहिँ मिलेर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उहाँ जस्तो मान्छे पाएपछि म पनि एकदमै तयार छु भन्नु।
ए भनेपछि उहाँले जुन सूचना चाहिँ पब्लिक गर्नुभयो होइन, म सिङ्गल छु भन्ने टाइपको, अनि यदि उहाँले तपाईँलाई welcome गर्नु भने तपाईँ पनि रेडी हुनुहुन्छ?
अब उहाँको सामाजिक अभियन्ताको हिसाबले चाहिँ एउटा हामी ठिक छ, हामी साथी बनाउँ भनेपछि पनि म त्यसमालाई अब नाइ भन्ने कुरा छैन उहाँबाट चाहिँ, किनकि म पनि एउटा सामाजिक अभियन्ता हो। यसको लागि म एकभन्दा दुई भलो, अब सहकार्य एकअर्कालाई सहकार्य हुन्छ र हामीलाई सहज हुन्छ भन्ने हिसाबले म यो कुरालाई जसो उहाँसँग यदि पहिलो कुरा के छ भने उहाँले म त तयार छु, तर उहाँले नै अब उहाँले मलाई भन्नुहुन्छ ल म पनि तयार छु, तर हजुरको जुङ्गाले डिस्टर्ब गर्यो भन्नु भयो भने त फेरि यो जुङ्गा चाहिँ अब फाल्नु पऱ्यो भन्ने कुरा गर्नुभयो नि त, त्यो कुरा चाहिँ म सहमत छैन।
हजुर,
यो जुङ्गा आफ्नो ठाउँमा छ, हाम्रो चाहिँ काम कार्यक्षेत्र आफ्नो ठाउँमा छ।
हजुर, हजुर,
अब जुङ्गाको विषयमा उहाँलाई के कुनै के उहाँलाई आपत्ति छैन र उहाँ त्यसमा चाहिँ सहमत हुनुहुन्छ भने म त ठिक छ।
हजुर,
उहाँको एउटा सामाजिक अभियन्ता उहाँ पनि हो, म पनि एउटा सामाजिक अभियन्ता नै हो।
हजुर।
यो कुरामा चाहिँ कुरा मिल्यो। बिचमा यो जुङ्गा आउँछ र उहाँलाई अलिकति अप्ठ्यारो पर्छ र जुङ्गाले उहाँलाई डिस्टर्ब गर्छ भनेपछि उहाँलाई एउटा गाह्रो अप्ठ्यारो महसुस गर्नुहुन्छ भने जुङ्गालाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त्यसको लागि चाहिँ म सहमत छैन।
भनेपछि सर अब यत्रो अफर आउँदाखेरि पनि तपाईँ चाहिँ भनौँ न केटीलाई भन्दा आफ्नो जुङ्गालाई चाहिँ बढी माया गर्नु हुँदो रहेछ भन्ने कुरा बुझ्यो नि त सर,
विशेष एकदमै मलाई जति भए जोसुकै भए पनि म कसै कुरा सुन्दैन, किनकि यतिखेर यसमा मेरो अधिकार नै छैन। यो जुङ्गा भनेपछि मेरो जुङ्गा होइन नि त, यो सम्पूर्ण नेपालीहरूको एउटा राष्ट्रको, किनकि कमेन्टले मैले मात्र भनेको कुरा होइन, जुन एउटा मेरो एकदम दर्शकहरूको, किनकि हजुरको यो भ्युज पुगेछ मेरो, अब यतिखेर नै हजुरको 3 मिलियन पुगेछ मेरो भिडियो भ्युज पुगे, त्यहाँ दर्शकहरूले मन पराउनु भएको छ उहाँलाई भने उहाँहरूले म यसरी मन पराउनु भएको छ।
दर्शकहरूको प्रतिक्रिया अनुसार। एकदमै, भनेको 30 लाखभन्दा माथि।
यसमा मेरो अब राष्ट्रिय नभएर अब हाम्रो पुरै राष्ट्रकै लागि नै किन नदेखेकै जुङ्गा भनेर भन्नुभएको छ क्या। जीवनमा हामीले कहिले नदेखेको, अब जो कोहीले पनि कमेन्ट अब फलाना जस्तो कपी भनेर कसैले भन्नुभएको छैन, फलाना जस्तो भन्नुभएको छैन, जो कि हामीले जीवनमै नदेखेको जुङ्गा अब देख्न पाइयो, कस्तो खाले जुङ्गा हो, नदेखेको जुङ्गा देख्नु पऱ्यो भनेर देख्न पाइयो भन्नुभएको छ।
एकदमै। हजुर
अब यो चाहिँ हाम्रो मेरो मात्र व्यक्तिगत नभएर सम्पूर्ण राष्ट्रको नै एउटा चिनो, राष्ट्रको पहिचान हो। त्यसले गर्दाखेरि जोसुकै आओस् मेरो जीवनमा, जोसुकै मेरो जीवनमा आए पनि मेरो जुङ्गाको विषयमा कसैले केही भन्छ अथवा जुङ्गा फाल्ने कुरा गर्छ भने म त्यो कुरामा सहमत चाहिँ हुँदैन।
हजुर। भनेपछि यदि जुङ्गा क्लियर गर त्यस पछाडि मसँग लभ पर भने नि त्यो मान्छे not allowed होइन sir?
Not allowed त्यसको लागि
त्यही त अब तपाईँ पनि यति ह्यान्सी हुनुहुन्छ होइन, तपाईँ पनि भर्खरको लक्का जवान पनि हुनुहुन्छ, झन् जुङ्गाले गर्दाखेरि सारा सयौँ होइन हजारौँ केटीहरू चाहिँ लट्ठै भएका छन्, तपाईँको पछि लागेका छन् भनेपछि एकजना अभियन्ता शर्मिला वाइबा पनि तपाईँको पछाडि पर्दैनन् भन्ने त एकमत रहेन नि त सर।
हुनसक्छ, उहाँलाई पनि मन पर्न सक्छ, किनकि एउटा उहाँले मेरो जुङ्गा मात्र नदेखेर एउटा उहाँले म पनि एउटा सामाजिक अभियन्ता भएकोले गर्दाखेरि उहाँले सायद मलाई मन पराउनु हुनसक्छ। अब जस्तै यो उहाँको कुरा त मलाई मनपर्छ, सामाजिक अभियन्ता हो, तर अब उहाँले पनि मेरो पनि एउटा मलाई यदि मन पराउनु भएर उहाँलाई अब जुङ्गामा कुनै आपत्ति नभएर उहाँले आपत्ति छैन भन्नुभयो भने पनि हामी अब त्यो फ्रेन्डसिप गर्न सक्छौँ, हामी साथी बन्न सक्छौँ।
हजुर। भनेपछि योभन्दा अगाडि तपाईँ र शर्मिलाजी के चिनजान हुनुहुन्छ कि अर्थात् हुनुहुन्न?
उहाँ आफ्नो कार्यक्षेत्रमा, म आफ्नो कार्यक्षेत्रमा, अहिलेसम्म हाम्रो चिन्ता छैन,
ए भनेपछि चिनजान भएको हुनुभएको छैन।
छैन।
अब यदि समय मिल्यो भने चिनजान भएर अगाडि बढेर सँगै सामाजिक कार्य चाहिँ गर्ने भन्ने तपाईँको चाहिँ धारणा हो।
सकियो, गर्न सकियो।
भनेपछि अब के शर्मिला वाइबाले यसरी सामाजिक सञ्जालमा आएर खुल्ला रूपमा चुनौतीका साथ होइन दिएर चाहिँ म सिङ्गल छु होइन, मैले चाहिँ अब मलाई कुनै केटाले पनि वास्ता गरेन अर्थात् चाहिँ वास्ता गरेका केटाहरूलाई मैले रुचाएन भन्ने टाइपले उहाँले अभिव्यक्ति दिनुभएको छ नि त होइन।
हजुर हजुर।
कोही मान्छेहरू, कोही इच्छुक मान्छेहरू के अरे त्यस्तो खालको मलाई रुचाउनु भएको छ भने अर्थात् चाहिँ मलाई बुझ्नु भएको छ भने मेरो पर्सनालिटी, मेरो मनको कुरा बुझ्नुहुन्छ भने चाहिँ त्यस्तो खालको मान्छेलाई मात्रै म स्वागत गर्छु, नत्र अरूलाई चाहिँ म चाहिँ के अरे वास्ता गर्दिनँ भन्ने खालको कुरा गर्नु भएको छ नि। यो ठिक हो कि बेठिक हो, तपाईँलाई कस्तो लाग्छ त? सामाजिक सञ्जालमा आएर यसरी खुल्ला तरिकाले चाहिँ ल मलाई बोइफ्रेन्ड चाहिएको छ, आवश्यक छ, राम्रो खालको व्यक्तिले चाहिँ मलाई चाहिँ सम्पर्क गर्नु भनेर चाहिँ सम्पर्क नम्बरसम्म छोड्ने चाहिँ यो कुरा चाहिँ ठिक हो कि अर्थात् कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो कुरामा त यो समय अनुसारको समयको माग हो, यो समय अनुसारको कुरा हो।
हजुर
अब खास हाम्रो पुरानो हिसाबले चाहिँ हाम्रो जुन एउटा धर्म संस्कार हिसाबले चाहिँ त्यो चाहिँ उचित होइन, तर यो समय सँगसँगै जस्तो समय अनुसार हामी सबैले चल्नुपर्छ भन्ने कुरा एउटा यिनी कुरामा नेगेटिभ कुरामा भन्दा नि पहिलो कुरामा उहाँलाई के दिन्छ भने उहाँ एउटा सामाजिक अभियन्ता नै हो, त्यो हिसाबले उहाँले त्यो कुरा राख्नुभयो।
हजुर हजुर।
यदि त्यो कुरा लागि यदि मलाई मन पराउनुहुन्छ भने पनि अब उहाँको लागि चाहिँ यो ठाउँमा मेरो दिलमा पनि जस उहाँलाई मैले स्थान दिन्छु, उहाँलाई त्यस्तो चाहिँ मलाई नेगेटिभ लिँदैन, मलाई
ए हजुर। ए भने चाहिँ नेगेटिभ तरिकाले चाहिँ नलिनु, तर यदि उहाँले मलाई होइन मेरो विश्वास गर्नुहुन्छ अर्थात् चाहिँ मलाई ठाउँ दिनुहुन्छ भने म पनि ठाउँ दिन्छु, मेरो पनि दिल खुल्ला छ भनेर भन्नुहुन्छ छाती पिटेर।
एकदमै साथी खुलेर भन्न सक्छु
त्यही त सर, अब यदि शर्मिला वाइबाजीले चाहिँ हाम्रो यो भिडियो हेरेर चाहिँ ल ठिक छ, यतिको मान्छे मलाई पनि ठिक हुन्छ, मैले पनि मन पराएँ होइन, मेरो लागि चाहिँ यो मान्छे चाहिँ यतिको मान्छे चाहिँ बेस्ट हो, नेपाल टाइगरजी चाहिँ मेरो के अरे जीवनमा चाहिँ आउनुपर्छ भन्ने खालको चाहिँ फेरि अर्को पटक उता सामाजिक सञ्जालबाट त्यस्तो खालको अभिव्यक्ति आयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? फेरि स्वीकार्नुहुन्छ है?
म स्वीकार्छु यो कुरालाई, म उहाँको साथमा म साथ दिन्छु उहाँलाई।
त्यसको लागि त उहाँले फेरि काठमाडौँ बोलाउला, तपाईँ हामी त अलिक टाढा छौँ होइन, इन्डियाको बोर्डरमा छौँ होइन र, इन्डिया नै भन्दा पनि हो, इन्डिया नै भयो के अरे भन्दा नि भयो।
त्यही त, हजुर हजुर, इन्डिया बोर्डरमा
अब धेरै टाढा छ, दूरी पनि धेरै टाइम पनि लाग्ला होइन, अब उस्तै पऱ्यो के अरे प्लेनमा जानु पर्ला, हेलिकप्टर चार्टर गर्नु पर्ला सर। हुन त अब सामाजिक अभियान त भएपछि त त्यतिसम्मको क्षमता त राख्नुहुन्छ होला। यदि ल आजको आज ल आउनु नि त भेटघाट गरौँ, काठमाडौँमै बसेर चाहिँ चिया कफी खाउँ भन्ने खालको चाहिँ शर्मिला वाइबाजीबाट आयो भने तपाईँ रेडी हो?
त्यसको लागि इमर्जेन्सी टिकट गर्नु पर्ला नि त्यही प्लेनमा, त्यसको लागि इमर्जेन्सी प्लेनमा टिकट गरेर पनि उहाँलाई बोलाएपछि उहाँले बोलाउनुहुन्छ भनेपछि जाने कुरा भयो,
हजुर। तपाईँ आफू खर्च गरेर जाने कि नजाने?
म जाने खर्च गर्ने।
तपाईँ आफू नै खर्च गर्नुहुन्छ?
अनि उहाँले यदि स्वीकार छ मलाई भनेपछि मैले सब कुरा भनिसकेको छु मलाई, उहाँलाई अब डिस्टर्ब भन्ने कुरा मेरो जुङ्गालाई डिस्टर्ब छैन र मेरो एउटा भावना एउटा मनलाई उहाँले चाहिँ स्वीकार्नुहुन्छ, एकदम मनपर्छ भनेपछि एउटा सामाजिक अभियन्ताको हिसाबले भोलि सामाजिक सेवा गरौँला भन्ने हिसाबले उहाँले नि अब बोलाउनुहुन्छ, ल आउँछ ठिक छ आउनुहोस् बसौँ भन्ने कुरा भयो भने म इमर्जेन्सी प्लेन टिकट काटेर पनि जान्छु म।
हजुर। अनि तपाईँ त फेरि यता के अरे टिकटक युजर होइन, टिकटककर्ता, टिकटक चलाउनुहुन्छ, टिकटक लाइभमा बारम्बार के अरे हामीले देखिराखेका हुन्छौँ।
हजुर हजुर।
अनि फेरि उता गएपछि त टिकटक लाइभमा बस्नु नभ्याउला नि त सर। अनि टिकटकका दर्शकहरूको फेरि गुनासो आउला, नेपाल टाइगर सर चाहिँ टिकटक लाइभमा भनौँ न हाम्रो साथ छोडेर चाहिँ उता शर्मिला वाइबासँग पो लाग्नु भएछ भन्ने खालको गुनासो आउला नि त सर।
अब जसरी पनि सामाजिक जस सेवा नै गर्ने हो हामी जुन ठाउँबाट भए पनि यहाँ दर्शकहरूलाई पनि मनोरञ्जन दिने मैले दिने समय मिलाउँछु, उसको लागि पनि दर्शकहरूलाई मनोरञ्जनको लागि समय मिलाउँछु, उहाँलाई पनि यस लाइभमा पनि समय मिलाउँछु। अब 24 घन्टा दिनैभरि बस्नु नसके पनि साँझ बिहान अथवा कति कुन समय हुन्छ त्यो समय मैले दर्शकहरूलाई समय मिलाउँछु, टिकटक लाइभको लागि पनि त्यसलाई समय मिलाउँछु।
हजुर हजुर।
तर अब सामाजिक अभियन्ताको हिसाबले पनि अब सामाजिक सेवा पनि मलाई गर्ने मेरो उद्देश्य, मेरो एउटा धर्म पनि, मेरो मानव धर्म पनि हो भन्ने मलाई लाग्छ।
अब हाम्रो शर्मिला वाइबाजीकै थोरै कुरा जोडौँ होइन, उहाँकै विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ, त्यो भएको कारणले गर्दाखेरि शर्मिला वाइबाजीकै अलिकति कुरा जोड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो मलाई होइन।
हजुर
अब उहाँको त फेरि एउटी छोरी पनि हुनुहुन्छ होइन, लगभग लगभग अब त 12-15 वर्ष चाहिँ पुग्नु भयो जस्तो लाग्छ मलाई होइन। योभन्दा अगाडि सामाजिक सञ्जालतिर हामीले हेर्दै आएका थियौँ, देख्दै आएका थियौँ। अब उहाँलाई स्वीकारेपछि त फेरि छोरीलाई पनि स्वीकार्नु पर्ला, अनि पछि फेरि तपाईँको त यता फेरि आफ्नो घर परिवार पनि हुनुहुन्छ, यता मिसेस पनि हुनुहुन्छ होइन सर?
एकदम।
अब के अब यो सम्भव होला र? यदि भइहाल्यो भने शर्मिला वाइबाजीले ल यतिको मान्छे म स्वीकार्छु, मेरो लागि चाहिँ ठिक छ, पर्फेक्ट छ होइन भन्ने खालको उहाँबाट चाहिँ कुरा आयो भने, यदि पछि भविष्यमा चाहिँ फेरि उता ल मलाई स्वीकारेपछि मेरो छोरीलाई पनि लानुपर्छ, छोरीलाई पनि म सँगै राख्ने हो भन्ने खालको कुरा पनि आइहाल्छ।
हजुर।
एकजना आमा हो होइन, आमाले आफ्नो सन्तानको माया नहुने त कुरै छैन होइन, सँगै राख्न खोज्नुहुन्छ उहाँले भनेपछि तपाईँको स्वीकार्य छ कि छैन त अब त्यो कुराहरूमा चाहिँ?
सर्वप्रथम त उहाँको यो कुरालाई मलाई स्वीकार्य हुन्छ, किनकि एउटा रगतको नाताभन्दा पनि एउटा धर्मको नाता नै ठुलो मैले मान्छु।
हजुर
किनकि अब ऊ नानीलाई पनि एउटा बाउको आवश्यकता छ भने अब उहाँलाई पनि एउटा म पनि एउटा धर्मको बाउ नै म हुने भएँ भनौँ न।
हजुर
उहाँले त्यो कुरालाई मैले यो भन्दैन कि उहाँको त अब त्यस्तो अवस्था आयो त्यो त्यहाँसम्म कुरा पुग्यो भने त छोरीलाई छोड्ने भन्ने कुरा चाहिँ हुँदैन, छोरीलाई स्वीकार्ने कुरा हुन्छ। र अब त्यो उहाँले पनि अब जस्तै मेरो पनि अब बालबच्चा छ, मेरो बालबच्चा सम्पूर्णलाई अब हामी एउटै फ्यामिली, एउटा हाम्रो एउटा परिवार हामी भयौँ भन्ने हिसाबले हामी सबैलाई एउटा यता पनि अप्ठ्यारो नपर्ने हिसाबले उता पनि अप्ठ्यारो नपर्ने तरिकाले उहाँले पनि अब यो कुरा चाहिँ अब स्वीकार्नुपर्छ र मलाई स्वीकार्छ त्यो नानी चाहिँ,
हजुर। ए भनेपछि तपाईँ रेडी हुनुहुन्छ भनेपछि उताबाट ल ओके भन्ने खालको भने यताबाट पनि डन, कुनै कम्प्रोमाइज छैन।
म रेडी छु उसको लागि पनि, एकदम डर मलाई छैन, त्यस्तो कुरा छैन।
ल हुन्छ सर, त्यसो भयो भने अब आगामी दिनमा पनि हामी छलफल गर्दै गरौँला, शर्मिलाजीको अभिव्यक्ति कस्ता आउँछन् उताबाट होइन, त्यो पनि हामी निहालेर फेरि अर्को विषयवस्तुमा हामी पक्कै पनि उहाँलाई चाहिँ भनौँ न उताबाटको प्रश्नको उत्तर यताबाटको प्रश्नको उत्तर के कस्तो हुन्छ त्यसलाई हेरविचार गरेर हामी अगाडि बढ्दै गरौँला। आजको लागि भने हामी छुट्छौँ है।
हाम्रो दर्शकले के भन्नुहुन्छ, दर्शकले यसमा चाहिँ आफ्नो प्रतिक्रिया एकदमै दिनुहोला।
हजुर, अन्तिममा
दर्शकले के भन्नु, यो कुरालाई चाहिँ कहाँसम्म के छ, सही गलत के छ, दर्शकले पनि हजुरहरूले पनि एउटा त्यसको प्रतिक्रिया दिनुहोला, उहाँले आफ्नो कमेन्टमा दिनुहोला र सबैको हजुरको प्रतिक्रिया पनि चाहिन्छ मलाई।
एकदम
किन म एउटा सामाजिक एउटा अभियन्ता हो, म समाजसेवी, मलाई रुचि चाहिँ बढी रुचि छ, त्यसले गर्दा हजुरहरूको जो एउटा यसमा सुझाव जो हुन्छ त्यो सुझाव अनुसार पनि मैले अब गर्नेछु भन्ने हजुरले अब बाचा दिँदै यहाँको दुई शब्द टुङ्ग्न चाहन्छु।
हजुर,
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद है।